आज हामीहरू यहाँ उभिएका छौँ। मेन कार्यक्रम चाहिँ के छ भने हामीले एउटा इमर्जेन्सी हेल्पलाइन सिस्टमको लागि एउटा कन्ट्रोल रुम विथ CCTV हामीले लगाएका छौँ। यसको मेन पर्पज चाहिँ के छ भने प्रायः हामीले देख्छौँ होइन, जनताहरूले कसैले सामाजिक सञ्जालमा, फेसबुकहरूमा, न्युज पेपरमा अब यो सब कतिवटा उजागर गरेको देख्छौँ प्रब्लम रिलेटेड कुराहरूले। तब यहाँ हामीले हेल्पलाइन राखेको कुरा चाहिँ के छ भने 24/7 नै यहाँ मान्छेहरू हुन्छन् हो। 8-8 आवर्सको सिफ्टमा त्यहाँ 3 ग्रुप छन्, उनीहरू बस्छन्। उनीहरूले अब जतिवटा अब प्रब्लम्सहरू छ, अब एउटा त हस्पिटलभित्र कोही बेला आयो नर्सेस छैन, कोही डक्टर्स छैन, कोही बेला दबाई छैन भने त्यहाँ हेल्पलाइन राखेको छौँ हामीले। हो, डेडिकेटेड हेल्पलाइन छ। हामीले सेलफोन त्यहाँ राखिदिएको छौँ उनीहरूलाई, प्लस CCTV छ, को छ के छ उनीहरूले फोन गर्दा त्यहाँ झट्टै भेट्न सक्नुहुन्छ। र जति आफ्नो कम्प्लेनहरू छ, के के भन्नुपर्ने खाँचोहरू छ त्यहाँ भनेर त्यसको इमिडिएटली रेस्पोन्स भइहाल्छ र त्यसको करेक्टिभ मेजर्स जे गर्नुपर्ने, दबाई छैन दबाई ल्याउनु पर्ने, डक्टर छैन डक्टरलाई कहाँ इन्फर्मेसन गर्नुपर्ने, सिस्टर छैन सिस्टरलाई इन्फर्मेसन गर्नुपर्ने, सबै थोक भइहाल्छ। त्यो मात्र होइन, अब हेर्नुहोस्, अब हस्पिटलभित्र हामीले हालैमा हेऱ्यौँ, कोही बेला पानी छैन भन्छ, कोही बेला मैला जमेर बसिरहेको छ भने त्यो पनि भन्दा भयो नि, त्यहाँ इमिडिएटली इन्फर्मेसन दियो भने त्यसको पनि इमिडिएटली जुन करेक्टिभ मेजर्स हुनुपर्ने, त्यसलाई साफसफाइ गर्नुपर्ने या पानीलाई त्यहाँ एभाइलेबल गराउनु पर्ने, त्यो सबै हुन्छ। र यो सबै मध्यनजर लगाएर हामीहरू गरेको। र अब हस्पिटलभित्रको त कुरा त्यो भइगयो। त्यहाँबाट हस्पिटल बाहिर पनि जस्तो कि अब कोही बेला एक्सिडेन्ट भयो, एक्सिडेन्ट हुँदाखेरि पुलिसले त्यहाँ उनीहरूलाई बचायो या उनीहरूलाई राहत कामहरू गरेर उसलाई आफ्नो पक्ष उसमा कस्टडीमा लिएको छ र उसलाई इन्फर्म गर्नु छ भने के गर्नुपर्छ भने त्यसको लागि हामीले यो हेल्पलाइन हामीले राखेको छौँ, ताकि इमिडिएटली उहाँले फोन गरेर जो त्यहाँ ड्युटी बसेको हुन्छ, हामीले ड्युटी राखेको छौँ भने 24 आवर्स नै हुन्छ, 8-8 घन्टाको गरेर 3 सिफ्टमा हामी राखेको छौँ। त्यसो गर्दा त्यहाँ भइहाल्छ। त्यो मात्र कोही बेला पब्लिकले पनि भेट्छन् है, त्यो पनि उनीहरूले गर्नु सक्छन् त्यहाँ। त्यो मात्र होइन, कोही बेला अब एक्सिडेन्ट हुन्छ, कोही बेला भल पहिरो आउँछ, क्याजुअलिटिज हुन्छ, त्यति बेला नि कहाँ जानु कसो जानु भनेर उनीहरूले चाल पाउँदाखेरि त्यहाँ छेउछेउमा हस्पिटल कहाँ छ के छ है, कोही बेला डिस्ट्रिक्ट हस्पिटल हुन्छ, कोही बेला कम्युनिटी हेल्थ सेन्टर्सहरू छ, कोही ठाउँमा पब्लिक हेल्थ सेन्टर छ, कोही ठाउँमा पब्लिक हेल्थ सब सेन्टर्सहरू छ। यसैमा कहाँ छ कसो उनीहरूलाई इन्फर्मेसन दिइहाल्छ र त्यसो गर्दा राम्रो पनि हुन्छ। र यो कुरा हामीले मनमा राख्नुपर्ने कुरो के छ भने यो हामीहरू मात्रै सीमित नराखेर सम्पूर्ण जनता जति छ सिक्किमभरि, गाउँ बस्ती सहर सबै ठाउँतिर हामीले यो उजागर गर्नुपर्छ र जुन चाहिँ पब्लिक अवेरनेस छ त्यो ल्याएर उहाँ सबैलाई यो जनाइदियो भने राम्रो पनि हुन्छ, ताकि अब हामीहरूलाई जुन हामीले काम गरिरहेको छौँ, हामीले मिलेर हाम्रो सामान्य मुख्यमन्त्री PS तामाङज्यूको पनि त्यही चाहना छ, हाम्रो जनताले दुःख नपाओस् र जो सर्भिसेसहरू छ पूर्ण रूपले उहाँलाई हेल्थ सेन्टर हेल्थ सेक्टरमा पुरा सपोर्ट गरिरहेको छ उहाँले। र त्यसले गर्दाखेरि उहाँले अहिले हाम्रो एकदम एफिसियन्ट हाम्रो कमिसनर कम सेक्रेटरी साहब पनि हुनुहुन्छ यहाँ, प्रभाकर साहब, उहाँ पनि एक्सपिरियन्स हो, बिहारमा पनि उहाँले बस्नुभयो एज सेक्रेटरी होइन, यहाँ पनि बस्नु भएको र पूर्ण रूपले उहाँले लागि परेको छ। यसरी मिलेर कतिवटा उहाँले सुझावहरू दिँदैछ, कतिवटा उपायहरू रचिरहेको छ। योहरू सबै गर्दा उहाँको यसमा पूर्ण हात छ र उहाँले गरिरहेको छ। यसलाई चाहिँ हामीले मनमा राख्नुपर्ने कुरो हो। र म तपाईँलाई त्यही भन्न चाहन्छु, जति अब हेल्थ रिलेटेड है प्रब्लम्सहरू छ, चाहे हेल्थ हस्पिटलभित्र होस्, मैले भने हस्पिटलको भित्रको समस्याहरू, हस्पिटल बाहिरबाट जति ठाउँमा जति समस्याहरू हुन्छ, कोही बेला एक्सिडेन्ट हो लिएर, कोही बेला के झमेला हुन्छ है, कोही बेला क्याजुअलिटिज हुन्छ because of natural क्यालामिटिज, अरू के के हुँदाखेरि पनि अब जस्तो कि अचानक बिमारी भइहाल्यो भने नि त्यति बेला के गर्नुपर्छ भने हामीले हेल्पलाइन त्यो राखेको छौँ। र त्यसको लागि चाहिँ हामीले डेडिकेटेड हेल्पलाइन राखेको छौँ, जसको नम्बर छ 9002433135 र अर्को नम्बर छ 49749341 334। यो दुईवटा नम्बर छ। तपाईँले यसलाई एकदमै बृहत रूपले यसलाई सबै जनताको सामाजिक सञ्जालमा हुन्छ या कुनै मिडियाबाट हुन्छ, यसलाई उजागर गरिदिनुहोस् ताकि सबैले देख्नु पाउन्। यो देखेर कसरी गर्नुपर्ने उनीहरूले त्यही प्रकारले यहाँ कल गरेर जुन उनीहरूले हेल्प पाउनुपर्ने, अगाडि बढ्नुपर्ने, त्यसमा उनीहरूलाई धेरै राहत हुन्छ र सम्पूर्ण जनताले यसको पूर्ण रूपले लाभ उठाउन सक्छ।